भनिन्छ यस पुरा संसारमा सबैभन्दा महत्त्वपूर्ण चिज भनेको समय हुने गर्छ। त्यसै कारणले यसलाई खेर नफाल्नुहोस्, नत्र भने अन्तिममा तपाईँले पछुताउनुको सिवाय अरू केही हुने गर्दैन। त यसरी नै धन वा पैसाको महत्त्व पनि हाम्रो दैनिक जीवन या भनौँ यो सांसारिक जीवनमा त्यति नै महत्त्वपूर्ण छ। त साथीहरू, यदि हेर्ने हो भने अहिलेको समयमा प्राय व्यक्तिहरूलाई आखिर वास्तवमा नै पैसा कसरी कमाइ गरिन्छ यो कुराहरू नै थाहा हुने गर्दैन, जसले गर्दा उनीहरू जीवनमा एक सफल व्यक्ति बन्न सक्दैन, एक धनवान व्यक्ति बन्न सक्दैन। जहाँ धनवान व्यक्ति बन्नको लागि पैसा कमाउनेको पनि केही नियम हुन्छ र जसको हामीले पालना गर्न अति नै जरुरी हुने गर्छ। अर्थात् कि जीवनमा धेरै धनवान बन्नको लागि धनलाई जम्मा गर्न र त्यसलाई काममा लगाउन पनि आउनुपर्ने हुन्छ, तब मात्र तपाईँ एक धनवान व्यक्ति बन्न सक्नुहुन्छ। त आउनु साथीहरू, आजको भिडियोमा हामी यी निम्न किताबहरूको माध्यमबाट जान्नेछौँ कि धनको ती 7 नियम वा भनौँ धन कमाउनेको ती 7 उपाय जो तपाईलाई जीवनमा धेरैभन्दा धेरै पैसा कमाउन मद्दत गर्नेछ। तब फेरि धन वा पैसा कमाउनेको तरिका जान्नुभन्दा पहिले यो जान्न अति नै जरुरी छ कि पैसालाई आखिर कस्तो प्रकारले कमाउन सकिन्छ। हो, धनवान बन्नको लागि पैसा हुन एकदम जरुरी छ र पैसा कमाउनको लागि पैसा कमाउनको तरिका पनि जान्न अति नै आवश्यक छ। त आउनु साथीहरू, कुनै पनि ढिला नगरी हामी पनि जानौँ पैसा वा धन कमाउनेको ती 7 नियम एक एक गरेर। भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। साथै यदि तपाईँ च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। जहाँ पैसा कमाउनेको सबैभन्दा पहिलो नियम छ धेरै पैसा कमाउनेतर्फ फोकस गर्नु। यदि हेर्ने हो भने अधिकांश मानिसहरू पैसा बचाउनेको पछाडि जीवनभर दौडिरहन्छ, तर लेखक भन्छ कि यो कुनै पनि तरिकाले सही छैन। हो, पैसा बचाउनुपर्छ। फेरि भनाइको मतलब यो पनि होइन कि पैसा नबचाउनु, यानि कि मतलब पैसा बचाउन त बचाउने, तर पैसा बचाउनु भन्दा धेरै पैसा कमाउनेतर्फ बढी ध्यान दिनुपर्छ। र अनि तपाईँ आफ्नो पैसालाई कुनै यस्तो ठाउँमा इन्भेस्ट पनि गर्नुहोस् जहाँबाट तपाईँलाई रेगुलर एउटा राम्रो रिटर्न मिलिरहोस्। जहाँ अधिकांश मानिसहरू यस्ता हुन्छन् जो आफूसँग भएको म्याक्सिमम पैसालाई ब्याङ्कमा राख्ने गर्छन्। तब अथर भन्छ कि यसरी ब्याङ्कमा पैसा जम्मा गरेर हामीलाई केही पनि फाइदा हुनेवाला छैन, फाइदा त सिर्फ ब्याङ्कवालालाई हुने गर्छ। यसै कारणले पैसालाई सेभिङ गर्नुभन्दा बढी त्यसलाई कहीँ कतै इन्भेस्ट वा लगानी गर्नेतर्फ बढी ध्यान दिन आवश्यक हुने गर्छ, ताकि तपाईँ आउनेवाला समयमा खुदलाई आर्थिक समस्याबाट मुक्त महसुस गर्न सकियोस्। नम्बर दोस्रो छ पैसाभन्दा 2 कदम अगाडि हिँड्नुहोस्। फेरि यसको मतलब यो होइन कि पैसालाई छोडेर तपाईँहरू अघि बढ्नुहोस्, बरु कि अथरको भनाइको मतलब यो हो कि कुनै यस्तो काम गर्नुहोस् जसमा तपाईँले पैसाको लागि काम गर्नु नपरोस्, बरु कि पैसा तपाईँको लागि काम गरोस्। यानि कि आफ्नो पैसालाई यस्तो ठाउँहरूमा लगाउनुहोस् जहाँ तपाईँलाई उपस्थित हुन या काम गर्नको आवश्यकता नै नहोस्। फर इक्जाम्पल, जस्तै तपाईँ एक घर खरिद गर्नुहुन्छ, त्यसलाई भाडामा दिनुहुन्छ भने अब तपाईँलाई त्यहाँ जानुपर्ने वा त्यहाँ गएर काम गर्नुपर्ने कुनै आवश्यकता नै हुँदैन। यानि कि हर महिना पैसा खुद आफै आइरहन्छ, जसले गर्दा तपाईँको त्यो समय पनि बच्छ र तपाईँ त्यही समयमा कुनै अरू कामलाई पनि पुरा गर्न सक्नुहुन्छ। जहाँ यदि हेर्नुहुन्छ भने अधिकांश बिलियनियर्स वा मिलियनियर्सहरू कहिले पनि पैसाको पछि भाग्दैनन्, बरु कि उनीहरू समयलाई धेरै सिक्न र बुझ्नमा लगाउँछन् र फेरि आफ्नो लक्ष्यतर्फको रफ्तारलाई अझ तेज गतिले अगाडि बढाउँछन्। हो, यी सबै कामहरूमा मेहनत भरपुर आवश्यक हुन्छ, तर यदि तपाईँ आफ्नो चाहना र सपनालाई यदि कम उमेरमा नै पुरा गर्न चाहनुहुन्छ भने त अहिलेबाट नै मेहनत गर्न सुरु गर्नुपर्ने हुन्छ। नम्बर तेस्रो छ सिक्नु अनि कमाउनु। हामीले पैसा कमाउनको लागि चाहिने सबै गुणहरूलाई पहिला सिक्नुपर्ने हुन्छ ताकि हामी त्यसलाई पुरा गर्न सकौँ। जहाँ सिक्न र सिकाउनमा कुनै पनि तरिकाले पछाडि नहट्नुहोस् र अझ पैसाको कुरा आउँछ भने यसलाई कमाउनको लागि जति हुनसक्छ त्यति ज्ञान आर्जित गर्नुहोस् र त्यसैको माध्यमबाट पैसा कमाउन सकियोस्, ताकि तपाईँ जो पनि सुरु गर्नुभएको छ त्यसमाथि कुनै पनि प्रकारले केही पनि कमी नआओस्। पैसा कमाउनेको तरिका जान्नको लागि हुन सक्छ भने नयाँ नयाँ मानिसहरूसँग मिल्नुहोस् र अझ मौका मिल्यो भने कसैको बिजनेसको बारेमा जति जान्न सक्छ त्यति जान्ने कोसिस गर्नुहोस्। नम्बर चौथो नियम छ कि सुरुवात आज र अहिलेबाट नै गर्नुहोस्। यदि तपाईँ जीवनमा धनवान व्यक्ति बन्न चाहनुहुन्छ भने एक तरिका यो पनि हो कि कुनै पनि व्यवसाय सुरु गर्नमा आउने दिनलाई कुर्नुको साटो त्यसको सुरुवात जति सक्दो हुन सक्छ त्यति छिटो गर्नुहोस्।
किनकि यस संसारमा सिर्फ तपाईँ मात्र रहनु हुँदैन। यस्तो सोच सबैलाई आउने गर्छ, मतलब भोलिको चक्करमा तपाईँहरू पछाडि नपरोस्। त त्यसै कारणले आज र अहिलेबाट नै सुरु गर्नुहोस्, मतलब जति सक्दो चाँडो, जसले तपाईँ आफ्नो काममा यस्तो गर्नाले आउनेवाला दिनमा आर्थिक रूपबाट मजबुत हुन सक्नुहुन्छ। नम्बर पाँचौँ छ पैसाको हिसाब राख्नुहोस्। तपाईँहरू जीवनमा सफल हुन चाहनुहुन्छ भने अहिले तपाईँसँग जे पनि छ त्यसले केही पनि फरक पर्दैन, तर एक ह्याबिट भने अवश्य बनाइराख्नुहोस्। तब यो ह्याबिट यो हो कि तपाईँ जे पनि पैसाको कारोबार गर्नुहुन्छ त्यसको हिसाब किताब राख्नु, किनकि यो ह्याबिटले तपाईँलाई आउनेवाला दिनको लागि धेरै नै लाभदायक साबित गर्नेछ। आफ्नो पैसाको नियमित हिसाब किताब अवश्य नै राख्नुहोस् ताकि तपाईँलाई थाहा होस् कि पैसालाई कहाँ कति इन्भेस्ट र खर्च गर्दै हुनुहुन्छ। साथै पैसा खर्च गर्ने समयमा पनि त्यसको हिसाब किताब बनाउन एकदम आवश्यक पनि हुने गर्छ। अधिकांश मानिसहरू यहीँनिर गल्ती गर्ने गर्छन् कि यानि कि उनीहरू सबै हिसाब किताब त राख्ने गर्छन् तर खर्चको हिसाब किताब भने राख्ने गर्दैनन्, जसले गर्दा उनीहरूलाई आउनेवाला समयमा कयौँ नोक्सानी वा खर्च देख्ने गर्छ। नम्बर छैटौँ छ फिजुलको खर्चबाट बच्नुहोस्। जहाँ हेर्ने हो भने अधिकांश मानिसहरू यस्ता हुन्छन् जो आफ्नो इन्कमको 80% पैसा आफ्नो सोख र घुम्ने फिर्नेमा खर्च गरिदिन्छ, जो कि एकदमै गलत हो। जुन ह्याबिटले तपाईँलाई कहिल्यै पनि एक धनवान व्यक्ति बन्ने दिने गर्दैन, जसमा तपाईँ यस्ता फिजुल खर्च गर्नुको साटो आफ्नो पैसालाई यस्तो ठाउँमा खर्च गर्नुहोस् जहाँ तपाईँको लागि आवश्यक होस्। कुनै सोखको सामानहरू लिनुभन्दा पहिले यो हेर्नुहोस् कि आफ्नो करियरको लागि कुनै जरुरी चिजहरूको आवश्यकता त छैन। यदि छ भने पहिला त्यो जरुरी चिजलाई नै लिनुहोस्। हुनसक्छ भने व्यवसायमा काम आउने चिजहरूलाई नै लिनमा फोकस गर्नुहोस्। नम्बर सातौँ छ धैर्य र संयमता बनाइराख्नुहोस्। तपाईँले धनको यी नियमहरू त जान्नुभयो, तर तपाईँलाई कहिले र कसरी कमाउनु छ यो पनि जान्न अति नै आवश्यक छ। हुनसक्छ कुनै पनि चिजलाई सुरु गर्न साथ तपाईँलाई पैसा नमिल्न सक्छ, त्यसमा तपाईँ फेल पनि हुन सक्छ। त्यसैले या त तपाईँ कुनै सरल जब गर्नुहोस् र धनवान हुन भुल्नुहोस्, किनकि जीवनभर जागिर गरेर कोही पनि व्यक्ति धनवान बन्नै सक्दैन। त्यसै कारणले तपाईँ खुद आफैले नै कुनै यस्तो काम गर्नुपर्ने हुन्छ जहाँ पैसा तपाईँको लागि काम गरोस्। तर यसको लागि तपाईँले पहिला पैसा कमाउनु पर्ने हुन्छ र फेरि त्यो पैसालाई यस्तो ठाउँमा लगाउनु पर्ने हुन्छ जहाँ दिन प्रतिदिन तपाईँको इन्कम 2 गुणा तेजीले बढ्दै जाओस्। त साथीहरू, यो थियो धन कमाउनेको केही नियम। यदि तपाईँहरू पनि यी नियमहरूलाई आजैबाट आफ्नो जीवनमा एप्लाई गर्नुहुन्छ भने डेफिनेटली तपाईँहरू पनि एक धनवान व्यक्ति अवश्य नै बन्न सक्नुहुन्छ। त भिडियो यहीँ कम्प्लिट हुन्छ। त अब हाम्रो भेट हुनेछ नेक्स्ट भिडियोमा। त आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।